नयाँ आएका आइजिपी दानबहादुर कार्कीले दानबहादुरको आफ्नो राडर चलाएर भ्रष्टाचारीहरू सब पक्राउ परेर खोरभित्र पस्नेछन् भन्ने कुरा आइरहेछ नि त। नयाँ आइजिपीले के अब एक्सनमा उत्रिएर चाहिँ पक्राउ पर्लान्?
6 महिना 3 महिना भन्ने नै हुन्न। तपाईँको 48 घन्टाको ट्याम पायो भने तपाईँ मिस्टर इन्डिया हेर्नु भएको छैन, मान्छेले 24 घन्टामा ओलट पलट गर्न सक्छ, गर्न नसक्नेको नाटक धेरै हुन्छ।
हो, दानबहादुर कार्कीले जुन आफ्नो राडर चलाउनुहुन्छ भ्रष्टाचारीहरू पक्राउ पर्छन् होइन यसको मतलब?
पर्छ नि भ्रष्टाचारी पक्राउ त तपाईँको हिजै आजै भोलि जहिले पनि पर्नुपर्ने।
तर हिजोका
अब 2-5 दिनभित्र चाहिँ उहाँको रिहाई हुने प्रबल सम्भावना चाहिँ छ,
अब रवि छुट्ने सम्भावना धेरै छ होइन?
धेरै छ।
रवि देशको लागि आवश्यकता हो।
होइन, देशको लागि आवश्यकता भन्दा नि अत्यावश्यकै हो नि, किनभने उहाँ उसले जाएसुकै भए नि सबलाई भोलि गएर त्यो ठाउँमा गएर गर्न सक्नु नसक्नु भन्दा नि गर्न खोजिएको हो भन्ने त आम जनतालाई छ नि, होइन?
हो
आम जनतालाई पनि थाहा छ कि 25 दिनमा यत्र यत्र फाइल खोल्ने दुनियाँ दिवाना गरिए, कत्रो कत्रो कुरा गरिएको थियो, होइन? त्यसलाई पनि त्यो भ्रष्टाचारीहरूलाई मिलोमतोमा गएर सरकार ढालेर उहाँलाई लाएर प्रतिशोध लाएर जेल हालियो, होइन?
हो,
त्यस कारणले गर्दाखेरि उसको आवश्यकता भन्ने कुरा त अहिले पनि छ, हिजो पनि छ, भोलि पनि छ। हिजो मिर्काको भोलि उठाएर त्यही गएर सरकारमा पुग्न सक्छ। त्यो कारणले पनि यहाँ राजनीतिक डरले पनि मान्छेले चाहेको जाँगर र जोस र एउटा आफ्नो कार्यकुशलता देखाउन नसक्नुको कारण पनि यो हो।
हुन सक्छ।
हेर्नुहोस् क्या, हामी आम जनताले पनि यसरी बुझिदिनुपर्छ। एउटा नेपालकी आमाले पहिल्यैदेखि बोलेर आएको कुरा हो, उहाँलाई थाहा पनि छ के कुराको कारणले कति होला नि अब कठिनाइहरू, दुनियाँ कुरा तपाईँको प्रतिशोध लादेर यता घुमाउने उता घुमाउने गरेका कुराहरू, टेढा र मेढा तितर बितर लोभी पापीले कसरी मिलाएको छ, कसरी उ गरेको छ, त्यसलाई पनि अब सोझ्याउनु पर्यो, त्यसलाई नै मिलाउनु पर्यो।
हो,
केही टाइम त लाग्ला, तर उहाँको उसबाट चाहिँ छुट्ने सम्भावना धेरै चाहिँ छ। एउटा आधार नहुँदा, पोइन्ट नहुँदा, कुनै पनि एउटा फाइल नहुँदाखेरि, मान्छेको एउटा कुनै पनि एउटा दोषी ठहर नहुँदाखेरि त मान्छेलाई पक्राउ गर्न जा भनेर झम्टेर गएर ल्याउने कुरा नि त भएन नि।
भएन।
ल्यायो अहिले भरे छोड्नुपर्छ फेरि, होइन?
हो,
माथिल्लो लेभलकोदेखिको लिएर आशीर्वाद पाएको मान्छेलाई त गाह्रो हुन्छ। त्यो भएर सत्य तथ्य यथार्थ निष्पक्ष हामीले गरेको निर्णय यही हो, तपाईँले कुनै पनि कारवाही गर्न तपाईँ डराउनु पर्दैन, यसको लागि हामी साथ दिन्छौँ भनेर सारा हाम्रो नेपालभरिका मिडियालाई बोलाएर आम जनता पब्लिकलाई थाहा पाउने गरी निर्णय गर्न हुँदैन र, होइन?
हुन्छ।
किन यो ढाँटझुट छलछुल किन गर्ने भने आफ्ना छोरा नातिहरूको यत्र तपाईँको शहीद भएको र यत्रो रगतको सुनौला सडकभरि रगत देखिएको छैन, किन त्यही रगतको म पखाल्न सक्छु, यो रगतको काम म गर्न सक्छु, यो रगतले लेखेको सुनौला अक्षरको म बनाउन सक्छु भनेर गएको होइन भने सरकारमा त्यो गएको मान्छेले जे जे बोलेर गएको त्यो त्यो गर्नु पर्यो।
हो हो,
यो बिसिडी म भन्न चाहन्न, किन भन्दाखेरि होइन भनेदेखि त्यो युवाको रगतले यति छिटै फेरि यो चुपचाप लागेर शान्ति होला भन्नु पर्दैन, यसले ठुलो अशान्ति मच्याएर ल्याउँछ। मैले
गोपाल सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
यतिखेर पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ?
पछिल्लो राजनीतिकलाई अब सबैजनाले हेरेकै छ। अब हेर्ने यो राजनीतिक कुनै पनि एउटा राम्रो किसिमको भएको भए पो अब यो रड्डीको टोकरी जस्तो हुन लाग्यो राजनीतिकलाई। अब राजनीतिले नै अर्को नयाँ नयाँ खालको मोड लिँदैछ राजनीतिक।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तुलसीपुर बुटोल उच्च अदालतमा बहस जारी छ। कतिले भन्दैछन् रवि लामिछाने छुट्छन् आज भनेर उहाँको पर्खाइमा बसेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यस्तो पर्खाइ त धेरै पटक पर्खियो, हेरियो, वेट गरियो, होइन? अब पनि न्यायालयको उचित न्याय भयो भनेदेखि उहाँको अहिले पनि रिहा हुने, ढलौटीमा छुट्न पाउने, ढलौटी खुल्ने सम्भावना के हुन्छ त्यो त अब उहाँ न्यायालयले गर्ने कुरा हो। अब अहिले यसो भनौँला अलि बेला नहोला, पटक पटक घुमाइराखेको छ हेर्नुहोस्, होइन? 5वटा जिल्ला घुमाउने,
तर अन्तरिम सरकारबाट छुट्छन् उनी, रवि लामिछाने छुट्छन् भन्ने आश छ नि त।
होइन? छुट्छन् भन्ने आश छ त, छुट्टी अब छुट्टी अहिलेसम्म नछुटिया हुनाले अब छुटिया दिन मात्र आश पुरा हुने भयो, नछुटिया दिनसम्म त यो कुरा भन्न सकिएन, होइन? न्यायालयले पनि उचित न्याय दिनुपर्छ है, अब यस्तो अन्याय गर्न हुन्न भन्ने कुरो सबको एउटा मानसिक बदलिनु पर्यो नि त,
तर गोपाल सर, हिजोको दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले रविमाथि जुन प्रतिशोध साध्यो, तर अब यो सरकारले त्यसरी साध्ने छैन, रविमाथि दमन गर्ने छैन भन्ने कुरा छ। त्यो भएका कारणले पनि रवि छुट्ने आधारहरू छन् भन्ने कुरो सकिन्छ नि त।
होइन? सकिन्छ पनि, छुट्नु पनि पर्ने हो। यो सरकारमा गएर आउनुभन्दा पहिला पनि एउटा नेपालकी आमाले पहिल्यैदेखि बोलेर आएको कुरा हो, उहाँलाई थाहा पनि छ के कुराको कारणले कति होला नि अब कठिनाइहरू, दुनियाँ कुरा तपाईँको अब प्रतिशोध लादेर यता घुमाउने उता घुमाउने गरेका कुराहरू, टेढा र मेढा तितर बितर लोभी पापीले कसरी मिलाएको छ, कसरी उ गरेको छ, त्यसलाई पनि अब सोझ्याउनु पर्यो, त्यसलाई नै मिलाउनु पर्यो।
हो,
केही टाइम त लाग्ला, तर उहाँको उसबाट चाहिँ छुट्ने सम्भावना धेरै चाहिँ छ। तर अहिले तत्कालै नभए पनि 2-4 दिनभित्र, अब 2-5 दिनभित्र चाहिँ उहाँको रिहाई हुने प्रबल सम्भावना चाहिँ छ,
अब रवि छुट्ने सम्भावना धेरै छ होइन?
धेरै छ,
रवि देशको लागि आवश्यकता हो।
होइन? देशको लागि आवश्यकता भन्दा नि अत्यावश्यकै हो नि, किनभने उसले जाएसुकै भए नि सबलाई भोलि गएर त्यो ठाउँमा गएर गर्न सक्नु नसक्नु भन्दा नि गर्न खोजिएको हो भन्ने त आम जनतालाई छ नि होइन।
हो
आम जनतालाई पनि थाहा छ कि 25 दिनमा यत्र यत्र फाइल खोल्ने दुनियाँ दिवाना गरिए, कत्रो कत्रो कुरा गरिएको थियो होइन। त्यसलाई पनि त्यो भ्रष्टाचारीहरूलाई मिलोमतोमा गएर सरकार ढालेर उहाँलाई लाएर प्रतिशोध लाएर जेल हालियो होइन।
हो,
त्यस कारणले गर्दाखेरि उसको आवश्यकता भन्ने कुरा त अहिले पनि छ, हिजो पनि छ, भोलि पनि छ,
आवश्यकता सदाको लागि छ होइन।
छ छ छ। किनभने गर्न सक्ने
रवि जस्ता युवा निडर व्यक्तिहरू आवश्यकता छ होइन।
छ, जसले पनि गर्न खोज्ने व्यक्तिहरूको हर समय आवश्यकता हुन्छ, ऊ मात्र नभइकन जो कोही
तर यतिखेर नयाँ आइजिपी दानबहादुर कार्की आउनु भएको छ। पूर्व आइजिपी अब जुन खापुङ जुन आजबाट विदाई हुनु भइसक्नु भएको छ, चन्द्र कुबेर खापुङ, अब उहाँको कार्यकाल पनि निकै दुःखदायी जस्तै बन्यो। जुन जेनजी आन्दोलनले विध्वंस मचियो, जुन 86-87 दिनको उहाँको कार्यकाल पनि जुन उहाँमाथि लागेको धब्बा पनि मेटाउने त्यो अवसर पनि बन्न सकेन। जुन जेनजीमाथि दमन गर्ने दमनकारीहरूले पक्राउ गर्नुपर्ने थियो त्यो पनि गर्नु भएन। तर अब नयाँ आएका आइजिपी दानबहादुर कार्कीले दानबहादुरको आफ्नो राडर चलाएर भ्रष्टाचारीहरू सब पक्राउ परेर खोरभित्र पस्नेछन् भन्ने कुरा आइरहेछ नि त। नयाँ आइजिपीले के अब एक्सनमा उत्रिएर चाहिँ पक्राउ पर्लान् भ्रष्टहरू?
होइन। पक्राउ पर्लान् भने नयाँ आइजिपीले आफूले अहिलेको एउटा हिसाब किताब चाहिँ भने कुनै पनि दलको बलको शक्तिको भनसुनको आधारमा नभइकन सिनियरको आधारबाट अहिले फोर्सले पाउनुपर्ने कुराहरूको एउटा सिस्टमेटिक तरिकाले पाएको हुनाले
हो, अहिले त उहाँको योग्यता क्षमताको आधारमा आउनु भएको छ उहाँ।
उहाँको एउटा कार्यकुशलताको आधारले आउनु भएको छ।
हो
उहाँले केही गरौँ भने सक्नुहुन्छ। अब नत्र भने यहाँ त तपाईँको राजनीतिक कारणले गर्दाखेरि न गर्न मान्छेले पायो न केही पायो, भनसुन नगरिकन पावर नलाइकन राजनीतिक दैलोमा नगइकन पदमा जान पनि नपाउने भइयो।
हो
अब गइहालेपछि उनीहरूले भनेअनुसार नगर्दा पनि अप्ठ्यारो पर्ने भयो।
हो
जनता र राष्ट्र र देशको सेवा भने त कता कता हो, नेताकै सेवामा चाहिँ भ्याइ नभ्याइ भएको हुनाले अहिलेको पटक चाहिँ एउटा आफ्नो कार्यकुशलता भएको व्यक्ति आउनु पनि भएको छ, सिनियरताको आधारले उहाँ आउनु भएको छ।
हो
उहाँले आफ्नो एउटा स्वविवेकले काम गर्न पाउनुहुन्छ, कसैको दबाबमा नि होइन, कसैको पावर र भनसुनमा आएको पनि नभएको हुनाले उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ भन्ने धेरै एउटा सम्भावनाहरू मान्छे सब आम नेपालीलाई लागेको छ।
हो। अहिले आएका आइजिपी जुन दानबहादुर कार्कीले जुन आफ्नो राडर चलाउनुहुन्छ, भ्रष्टाचारीहरू पक्राउ पर्छन् होइन यसको मतलब?
पर्छ नि भ्रष्टाचारी पक्राउ त तपाईँको हिजै आजै भोलि जहिले पनि पर्नुपर्ने
तर हिजोका दिनमा जुन यो जेनजीको सरकारलाई जुन यो अन्तरिम सरकारमाथि जुन अवरोध खडा गर्नुभयो भनेर चन्द्र कुबेर खापुङ पूर्व आइजिपीलाई जुन आरोप लागेको थियो, अब त्यो आरोप अवस्था बनेन होइन। हिजोका दिनमा जुन दलबाट पार्टीबाट छानिएर चुनिएर टिका लगाएर पार्टीहरूका सभापतिका घरहरूमा देउसी भैलो खेलेर आएका जुन सभापतिहरू के अरे आइजिपीहरू भन्ने कुरा आएको थियो हिजोका दिनहरूमा। तर आजको दिनमा त निष्पक्ष स्वतन्त्र आफ्नो योग्यता क्षमताको आधारमा आएको आइजिपीले त अब लगभग लामो कार्यकाल पनि छ, लगभग 3 वर्ष जति पनि कार्यकाल छ अहिलेको आइजिपीको त।
होइन। उहाँले अब आफ्नो
देशमा सुशासनको प्रत्याभूति गर्ने अवस्था बनाउँछ बन्छ होइन?
छ प्रत्याभूति गर्ने ऊ पनि छ। उहाँले अहिलेसम्म यो गर्न पाएको तपाईँको 3 महिने 6 महिने आइजिपीले गर्न पनि के पाउनु, त्यहाँमाथि राजनीतिक तपाईँको आशीर्वाद लिएर आएको हो होइन।
हो
अहिले उहाँले त्यो नभएको हुनाले अब अहिले उहाँले गर्न लागेको कुरा नगर्दाखेरि चाहिँ अन्तरिमका सरकारहरूलाई पनि यो विषयमा चुनौती हुन्छ।
हो।
के हो त छर्लङ्ग भन्नु पऱ्यो भने आइजिपीले नगरे हो कि आफूले गर्न नलागेको हो? अबको कुरा चाहिँ एउटा सत्य तथ्य यथार्थ अब खुल्छ
हेर्नुहोस् त, हिजोका दिनमा ओलीलाई पक्राउ गर्नको लागि आइजिपीजीले गृहमन्त्रीबाट के अरे लिखित जवाब मागेको कुरा पनि थियो। आइजिपीले चाहिँ सहयोग गरेनन् गृहमन्त्रीलाई भन्ने कुरा पनि थियो, सरकारलाई सहयोग गरेनन् भन्ने कुरा पनि थियो। अब त्यसरी चाहिँ जुन नाना थरीका दोहोरो आरोपहरू लगाएर जनताबाट बच्ने भाग्ने छुट छैन होइन यो सरकारलाई अब।
होइन। यो सरकारलाई त्यति छुट पनि छैन। एउटा तपाईँले उठाएको कुरा मलाई एउटा भन्न के मन लाग्यो भने हिजो तपाईँको जुन पहिलाका खापुङ आइजिपी हुनुहुन्छ नि, उहाँलाई पनि आइजिपीले पनि एउटा तपाईँको दोष मात्रै उहाँलाई हालेर आदेशै नगरेर लिखितै नभइकन कुनै एउटा आफूले भनेको है नभनिकन उहाँलाई मात्रै घान पारेर आफू पन्छिन खोजेर हुन्छ त?
हो
भोलि तपाईँको अब यहाँ यो देशमा के चलन छ, जहिले हिजो अहिले समाउन गएर कारवाही गरेकै मान्छेले अहिले संसद पुनर्स्थापना भएर सरकारमा गयो भने त फेरि उहाँहरूको पनि त अर्को कुरा आफै अपराधी बन्नु पर्यो।
हो
यहाँ कुनै पनि टुङ्गो नभएको हुनाले लिखित नभइकन एउटा अलिकति भनसुनको आधारले यसको मात्रै आदेशको मात्रै पालना गर्न सकिन्, लिखित आदेश चाहियो भन्नुको कारण के भयो भने भोलि आफूलाई पनि एउटा आधार होस्, पोइन्ट होस्, नत्र यहाँ त टुङ्गो छैन।
हो
हिजो मिर्काको भोलि उठाएर त्यही गएर सरकारमा पुग्न सक्छ। त्यो कारणले पनि यहाँ राजनीतिक डरले पनि मान्छेले चाहेको जाँगर र जोस र एउटा आफ्नो कार्यकुशलता देखाउन नसक्नुको कारण पनि यो हो।
हुनसक्छ।
हेर्नुहोस् क्या, हामी आम जनताले पनि यसरी बुझिदिनुपर्छ।
हो
र अब अहिले भनेको कुरा चाहिँ के छ भन्नु होला भने अलिकति उहाँको म्याद पनि धेरै छ होइन, आफ्नो कार्यभार सम्हाल्न पाउने झन्डै 3 वर्ष चान्चुन छ र अहिले कसैको भनुसुन कसैको कम्प्लिट छ र उहाँले एउटा हिजोदेखि आजसम्म पनि आफ्नो एउटा कार्यकुशलता भएको व्यक्ति पनि हो।
हो हो, ल 2.5 वर्ष पुरा कम्प्लिट छ उहाँको त। हो,
त्यसले गर्दाखेरि उहाँले गर्न पाउने कुरा प्रत्यक्ष गर्नुहुन्छ। अब उहाँले नगर्ने हो कि आइजिपीले नगर्ने हो कि सरकारले गर्न नदिएको हो भन्ने कुरो अब आम जनताले छिटोभन्दा छिटो देख्न पाउने भन्ने आशा चाहिँ लागेको छ।
तर गोपाल सर कतिले भन्दैछन् कि यो सरकार भनेको अब 6 महिनाको सरकार हो, 2 महिना पुग्न लागिसक्यो, अब 4-5 महिनाको सरकार हो। अब 4 महिनाको सरकारको लागि आइजिपीले रिक्स लिन चाहँदैनन्, किनकि अब आउने सरकारको चाहिँ काम गर्छन्। त्यो भएर पनि यो अहिलेको सरकारलाई त्यति खुलेर काम गर्न सक्दैनन्, भ्रष्टाचारीहरूलाई त्यति पक्राउ गर्दैनन् यिनले भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई हेर्नुहोस्, यो अहिले 6 महिना 3 महिना भन्ने नै हुन्न। तपाईँको 48 घन्टाको ट्याम पायो भने तपाईँ मिस्टर इन्डिया हेर्नु भएको छैन, मान्छेले 24 घन्टामा ओलट पलट गर्न सक्छ, गर्न नसक्नेको नाटक धेरै हुन्छ।
हो,
तपाईँको हेर्नु, सडकको निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, बहाना गरेर सुत्या मान्छेलाई उठाउन गाह्रो हुन्छ। किन भन्नुलाई काम गर्ने व्यक्तिलाई 6 महिना भने काफी छ नि, नगर्ने कुरा होइन नि। के गर्छु भनेर गएको त्यो गर्नु पर्यो नि, के गर्नु भनेर लगाएको त्यो गराउनु पर्यो नि। अबको दिनमा भनेको कुरो त्यो टालटुल कम्पनी उसले उसलाई दोष लाउने कुराहरूको चाहिँ अब छिटोभन्दा छिटो अन्त्य भएर कुनै पनि भ्रष्टाचारी जो कोही होस्, एउटा आधार नहुँदा, पोइन्ट नहुँदा, कुनै पनि एउटा फाइल नहुँदाखेरि, मान्छेको एउटा कुनै पनि एउटा दोषी ठहर नहुँदाखेरि त मान्छेलाई पक्राउ गर्न जा भनेर झम्टेर गएर ल्याउने कुरा नि त भएन नि।
भएन।
ल्यायो अहिले भरे छोड्नुपर्छ फेरि होइन, माथिल्लो लेभलकोदेखिको लिएर आशीर्वाद पाएको मान्छेलाई त गाह्रो हुन्छ।
हो,
त्यो भएर सत्य तथ्य यथार्थ निष्पक्ष हामीले गरेको निर्णय यही हो। तपाईँले कुनै पनि कारवाही गर्न तपाईँ डराउनु पर्दैन, यसको लागि हामी साथ दिन्छौँ भनेर सारा हाम्रो नेपालभरिका मिडियालाई बोलाएर आम जनता पब्लिकलाई थाहा पाउने गरी निर्णय गर्न हुँदैन र होइन।
हुन्छ।
किन यो ढाँटझुट छलछुल किन गर्ने भने तपाईँको कहिले कहिले आफूले आशीर्वाद दिएको छ, कहिले कसको आदेशले प्रधानमन्त्री भएको भनेको छ, एउटा पार्टीले अर्को दोष लगाएको छ, अर्को पार्टीले अर्को दोष लगाएको छ, दोषै दोष लगाएको छ, राम्रा जतिलाई लगेर जेल नेल हुनै नसक्ने घटनामा फसाएको छ, आफू चाहिँ मिलिजुली गरेर तपाईँको हेर्नुहोस् काले काले खाउँ मिलेर छिर्बिले भाले गरेर खाइराखेको छ, फेरि पनि यही तत्त्व हाबी होला भन्नको लागि अहिले पनि डर छ।
हो,
त्यही भएर अहिले अब यही पनि अवस्था अलिकति राम्रो सुध्रेन 2-5 दिन भने राजनीतिमा ठुलो सङ्कट आउने अवस्था चाहिँ छ। हेर्नुहोस्
भ्रष्टाचारीहरू सब पक्राउ पर्छन्, 23 र 24 गते दमन गर्ने दमनकारीहरूमाथि पक्राउ गर्छन् अहिलेको अब नयाँ आइजिपी जुन दानबहादुर कार्कीजीले।
होइन, आइजिपी साहबले मात्र गर्न चाहेर भएन भने सरकारमा बस्ने मान्छेहरूले हाम्रो तपाईँलाई के भन्नुहुन्छ, लिखित प्रतिबद्धता भन्नुहुन्छ, आदेश भन्नुहुन्छ, एउटा समाजमा भन्नुहुन्छ, एउटा तपाईँ प्रेस मिट भन्नुहुन्छ, जे गरेर पनि हामी तपाईँलाई आदेश दिन्छौँ र यत्र देश र राष्ट्र अन्तर्राष्ट्रलाई थाहा पाउने गरी भन्नु पऱ्यो नि त। उहाँलाई मात्र अगाडि बढ्नुहोस् हामी छौँ भन्ने, अनि आफू चाहिँ गएर मान्छेलाई फेरि जोगाउनेतिर लागेर दुई दुई चरित्र चल्नु भएन क्या। जे बोलेको हो त्यो हुनु पर्यो। हेर्नुहोस्, कुनै पनि एउटा सत्ता र कुर्सीमा ओहदामा बसेका मान्छेहरूको बोलीमा त्यस्तो धमिलोपना आउनु हुँदैन
तर भुटानी शरणार्थी प्रकरणमा जुन नेपालीहरूलाई भुटानी बनाएर बेच्ने काम गरिएका, जुन भुटानी शरणार्थीको फाइलमा अनुसन्धान गरेका अहिलेका अब नयाँ आइजिपी दानबहादुर कार्की पनि हुनुहुन्छ। अब भुटानी शरणार्थीको फाइल खुल्छ, उहाँकोले अगाडि बढाउनुहुन्छ भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन। यसलाई त तपाईँको हुन्छ। हेर्नुहोस्, हिजो हाम्रो अब
भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा अब पक्राउ पर्ने नजिकको छ, अब छिटै पक्राउ हुन्छ पर्ने छन्।
पक्राउ पर्न नजिक र टाढा भन्ने कुरो सरकारमा बस्ने र सत्तामा बस्ने र ओहदामा बस्ने पनि पहिला जान्नु पर्यो। त्यो प्रहरीको आइजिपी र एआइजीलाई मात्र दोष लाएर नि भएन। यहाँ चाहिँ उहाँहरूलाई गर्ने अधिकार दिया भनेको छ, देखाउने दाँत र लुकाउने दाँतको कुरा गर्नु भएन।
तर अहिलेको सरकार त जेनजी युवाले रोजेको हो नि त, न कसैको दबाब छ न कसैको अभाव छ।
अब हेर्नुहोस्, अभाव र दबाब भन्ने कुरा, यो तपाईँको भनसुन भन्ने कुरा, कता ढल्को कता मल्को भन्ने कुरा त अब प्रश्न आउँछ नि।
यो सरकार हेर्नुहोस् त।
हिजोसम्म त उसले उसलाई दोष लागेको, उसले उसलाई दोष लागेको थियो, अबको दिनमा त यो कुरा त खुल्छ कि चाहिँ तपाईँको पगडा पुँजी गर्नु उहाँलाई जानुहोस् भनेर आदेश दिनेले बकाइदा बोल्न सक्नु पर्यो होइन, बोलेको कुरा लागू गर्न सक्नु पर्यो होइन भनेदेखि तपाईँको सिआइबीमा पनि त अहिले प्रखर मनोज एआइजी मनोज केसीज्यू हुनुहुन्छ नि होइन, सिआइबीमा उहाँ हुनुहुन्छ, आइजिबीमा अहिले तपाईँको दानबहादुर कार्कीज्यू आउनु भएको छ। त उहाँहरूलाई खुलेर काम गर्नुहोस्, हामी आम जनताको र हाम्रो सरकारको तर्फबाट तपाईँहरूलाई कुनै कमी कमजोरी हुनेवाला छैन भनेर उहाँहरूले आदेश बकाइदा सारा मिडिया राखेर बोल्नुपर्छ।
तर यो सरकारले जुन 23 गते जुन जेनजी युवामाथि जसरी दमन गर्यो, छाती टाउकोमा छानी छानी गोली टाउकोमा हानियो ताकियो, तर ती दमनकारीहरूमाथि चाहिँ सरकारले ध्यान केन्द्रित भएन। 24 गते नखु कारागारबाट भागेका रवि लामिछानेमाथि केन्द्रित बन्यो के सरकार पनि र छानबिन आयोग पनि। रवि लामिछाने ल्याएर सिंहदरबारमा 7-8 घन्टा बयान लियो। कतिले भन्दैछन् अहिले रवि लामिछानेलाई बयान लिने होइन, रवि लामिछाने रहेको कारागारमा जेलरको बयान लिनुपर्ने हो, कारागारमा गएर सिंहदरबार बोलाउने होइन भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई हेर्नुहोस्, किनभने कारागारमा भन्दा पनि 8-8 घन्टा भने बयान यत्रो समय तपाईँको पूर्वपक्षको लागि भनेर एउटा थुनामा राखेको व्यक्तिलाई 8 घन्टा अनुसन्धान र तपाईँ सोधपुछ गर्नुपर्ने कुरा के छ
होइन, सरकारले जानी जानी गलत बाटो किन हिँड्दैछ?
होइन? त्यो गलत बाटो, त्यो पनि गलत बाटोलाई पनि छोपिदिनेमा सरकार फेरि पनि लागेको छ। सरकारले क्लियर कट काम गर्ने हो भने जे बोलेको त्यो गर्न सकिन्छ। यत्र 75-80 जना जेनजीका युवाहरू आफ्ना छोरा नातिहरूको यत्र तपाईँको शहीद भएको र यत्रो रगतको सुनौला सडकभरि रगत देखिएको छैन। किन त्यही रगतको म पखाल्न सक्छु, यो रगतको काम म गर्न सक्छु, यो रगतले लेखेको सुनौला अक्षरको म बनाउन सक्छु भनेर गएको होइन भने सरकारमा त्यो गएको मान्छेले जे जे बोलेर गएको त्यो त्यो गर्नु पर्यो। यो बिसिडी म भन्न चाहन्न, किन भन्दाखेरि होइन भनेदेखि त्यो युवाको रगतले यति छिटै फेरि यो चुपचाप लागेर शान्ति होला भन्नु पर्दैन, यसले ठुलो अशान्ति मचाएर ल्याउँछ। मैले तपाईँलाई पहिला पनि भनिसकेँ, कुनै न कुनै यो 2-5 दिनभित्र एक हप्ताभित्र राजनीतिक अलिकति राम्रो ढाँचा काँचामा राम्रो हिसाबमा राजनीतिक गएन भने यसले अलिकति नराम्रो खालको अवस्था निम्त्याउन सक्ने सम्भावना धेरै छ।
के त गोपाल सर, फेरि निराशाको वितृष्णाको त्यो विस्फोट हुने अवस्था बन्छ अझै पनि?
हेर्नुहोस्, होइन बन्छ नि तपाईँको निराशा, किन मान्छेलाई त्यो बोलेको कुराहरू पुरा गर्न नसक्नु, वचनबद्धता गर्न नसक्नु, यत्र युवाहरूको रगतले तपाईँको होली खेल्न मिल्ने, फेरि जसले अलिकति अपराध गरेको त्यसलाई उन्मुक्ति दिने, उसलाई कारवाही नगर्ने, एउटा सोझोलाई 10 जनाले गल्ती गरेको छ एउटालाई लगेर कारवाहीमा हालेको छ, यस्तो पनि हुनै नसक्ने कुरा नि हुन्छ। कानुनी नभएको राज्य हुन्छ।
हेर्नुहोस् न, मुख्य आरोपीहरू जुन देशको बागडोर सम्हालिरहेका व्यक्तिहरू, जुन देशको नेतृत्व गरिरहेका र आदेश दिने व्यक्तिहरू खुलेआम छाती खुल्ला गरेर हिँडिरहेका छन्। कारागारभित्र रहेका प्रहरी, चौतर्फी प्रहरीको सुरक्षा घेराभित्र रहेका रविलाई ल्याएर सिंहदरबारमा बयान गर्छ। गर्न खोजेको के हो?
यो गर्नु खोजेको के भने त्यो त तपाईँको यसो ताला टुली बत्तीले कति राम्रो पुतली बनाउनु खोजेको हो, यो सबै पुतली बन्न खोजिएको हो, जसले नचाहे नाच्न खोजेको हो। किनभने रवि लामिछानेलाई यत्रो महिना तपाईँको पूर्वपक्षका लागि राखेर तपाईँको 5वटा 7वटा जिल्लामा लगेर तपाईँको एउटा बयान लिइसकेको छ नि भने फेरि सिंहदरबारमा 8 घन्टा बयान लिनुपर्ने कारण के छ? छैन। सिंहदरबार भन्ने कुरो त एउटा ठुलो ऊ हो। आखिर के विषयमा प्रतिशोध साधिएको हो होइन भने पुष्टि गरिदियो भने आम जनताले यो हो उसको कसुर, यो हो गल्ती, यो कारणले उसलाई कारागारमा हाल्नुपर्छ, यति वर्षको जेल सजाय भनिदियोस् न भने त्यो भन्नु पनि नसक्नु होइन, फेरि घुमाइरहनु नचाहिरहनुले गर्दाखेरि आम जनतालाई पनि एउटा ठुलो शङ्का र ठुलो टेन्सन भएको विषय यो हो। अब यो पनि धेरै दिन तपाईँको लम्ब्याउनु मान्छेलाई गाह्रै हुन्छ। हेर्नुहोस्, जतिसुकै ढाँटछल गरे नि सत्य त एक दिन निस्किन्छ होइन।
रवि एक दिन निस्किन्छन् होइन, सत्यको जित भएरै छाड्छ।
रवि त आउनु परिगयो नि भने अब के गर्नु त, गर्दा गर्दा जता जे गर्दा पनि कुनै पनि छैन, पोइन्टै छैन। हेर्नुहोस्, एउटा गल्ती गरे भए त एक दिन न एक दिन सत्य लुकाउन सकिन्थेन नि
तर यहाँ भन्छन् कि रवि लामिछाने यदि छुट्यो भने बाहिर भएका व्यक्तिहरू बालन शाह, हर्क साम्पाङ, गोपी हमाल, अन्य चर्चित व्यक्तिहरू सबै ओझेलमा पर्ने अवस्था बन्छ। कुलमान घिसिङ ओझेलमा पर्छन्, रविको चर्चा हुन्छ देशव्यापी रूपमा, रविको राडरले देशमै रविमय बन्दैछ बन्यो। त्यो भएर पनि रविलाई निकाल्न चाहँदैनन्, आफ्नो खुट्टामा आफै बन्चरो हान्न चाहँदैन यो सरकार भन्ने कुरा छ नि त।
होइन। यो कुरा तपाईँले भनेको कुरामा म केमा चाहिँ आएँ भन्दाखेरि यो सत्य पनि तपाईँले गरेको सोधेको कुरा सत्य हो। हेर्नुहोस्, यहाँ लोभी र पापी, मभन्दा ठुलो हुन्छ कि मभन्दा बाठो हुन्छ कि मभन्दा ठाउँमा पुग्छ कि मभन्दा अलिकति अग्रस्थान जान्छ कि भन्नको लागि पापै पाप र अपराधै अपराधले तपाईँको नत्र भने अलिकति युवा शक्ति र हामी के गरौँ भनेको मान्छे त तपाईँ हामीले नभनिकन उहाँहरूकै सल्लाहले एक बन्नुपर्ने हो नि होइन।
हो हो
उसलाई त ल्याउनै पर्छ, उसलाई किन कारागार हाल्नुभयो, राम्रो मान्छेले किन तपाईँहरू कारवाही गर्नुहुन्छ, प्रतिशोध किन लाद्नुहुन्छ भनेर यत्र दल यत्र शक्तिले बोल्नुपर्ने हो नि।
हो
तर यहाँ कोही पनि बोल्दैन। तपाईँले भनेको कुरा जायज हो, ऊ आयो भने हामीभन्दा ठुलो हुन्छ, हामी नै कारवाहीको दायरामा पर्न सकेला होइन, अनि हामी त कहिले चानस आउँदैन।
हो।
त्यही भएर लोभी र पापी र सत्यले सराप्या मुलुक यो। सत्य गर्ने मान्छेले त जहिले पनि जो आउँदैन के फरक पर्छ र राम्रो काम गर्ने मान्छे आउन भन्न नसक्नुको कारणले गर्दाखेरि तपाईँले भनेको सोधेको कुरा पनि यो पनि जायजै छ। हेर्नुहोस्
तर यतिखेर पूर्व आइजिबी चन्द्र कुबेर खापुङजी आइजिबीबाट जुन अवकाश लिए लगतै उहाँलाई गौरी बहादुर नेतृत्वमा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको छानबिन आयोगले पूर्व आइजिबीमाथि चाहिँ बाहिर देश जान रोक लगाएको छ। उहाँको पासपोर्ट रोक्का गरेको छ, भ्याली बाहिर जान नै रोक्का गरेको छ। जुन 23 र 24 गतेको जुन विध्वंसमाथि जुन खापुङलाई फेरि पनि बयान लिने तयारी गरेको छ जुन उच्च स्तरीय छानबिन आयोगले, के यसमा उनी पनि दोषी छन्, उनी पनि मुछिएको अवस्था हो? तपाईँले के बुझ्नु भएको छ?
होइन, अब तपाईँको दोषी भने कुरा त होइन, अब आफू उम्किने र उहाँलाई दोषी बनाउनु पनि सकिन्छ। यहाँ तपाईँको ठुलो ठुलो मान्छेहरू मुक्ति पाउने, सानालाई लगेर अठ्याउने हाल्ने काम त पहिलादेखि हो होइन।
तर आइजिबीबाट अवकाश लिए लगतै उहाँलाई चाहिँ छानबिनको लागि ल्याइयो कानुनी दायरामा।
यस्तो हुन्छ, छानबुनको लागि भन्दा पनि तपाईँको स्पष्टीकरणदेखि लिएर हो कि होइन, के कारणले गोली चलाइयो, कसले चलायो, कसको आदेशमा चलायो भनेर अनुसन्धान गर्नु नराम्रो कुरो मानिन्न होइन। आइजिपी साहबलाई मात्र नभइकन पूर्व आइजिपी होइन काय ए बाबा के कारणले कसले गराएको त, यो कोही पनि मैले गरे भन्दैन त।
किन पूर्व आइजिपीलाई नै कारबाही हुने अवस्था बन्ला?
अब उहाँ आइजिपी साहबले भन्नुहुन्छ नि कसले लगाएको, कसले गरेको, मैले गरे, कसले गरे, अब उहाँले नै बोल्नुपर्ने भयो यहाँ।
भन्दैन। मान्छे त मर्या छ 76-77 जनाको,
अनि त्यो हुनै नसक्ने तपाईँको हेर्नुहोस्, शिला बनाएको छ मान्छे, मुला काटेको जुन काटेको तपाईँको हत्या गरिएको छ।
बानेश्वरमा रगतको खोलो बगेको
ए बाबा रगतको खोलो, बानेश्वरको रगतको खोलो तिन कुनीसम्म बगेको छ, चान्चुनी कुरा हो यो।
छ,
उहाँ बानेश्वरको माइती घरसम्म आएको रगतको खोलो छ। यसको अन्त्य कसले गर्ने त भन्दाखेरि अब उहाँलाई तपाईँ हामीले एउटा कुरा के भने उहाँलाई स्पष्टीकरण गर्नु, उहाँलाई अनुसन्धान गर्नु, उहाँलाई सोधपुछ गर्नु चाहिँ राम्रो के हो त भन्दा अब कसले गर्न लाग्यो त, आदेश कसले दिएको रहेछ त, अब छताछुरो अब त्यो कुरा खुल्छ क्या अब।
अब छताछुल्लो हुन्छ होइन
र अब यत्र यत्र तपाईँको नेतादेखि लिएर सरालाई चाहिँ तपाईँको बाहिर जानलाई उपत्यका छोड्नलाई चाहिँ निषेध गरिएको छ भने आइजिपी साहबलाई मात्र गर्नलाई त्यो ठुलो कुरो भएन।
गरिएको छ।
आइजिपी साहबलाई त्यो गर्नु नै तपाईँको अब झन् एउटा कुरा राम्रो कुरा आउँछ, किन उहाँले बताउनुहुन्छ नि म माथि अपमान किन गरियो, म माथि दोष किन थोपरियो, होइन मैले यो गरेँ हो, उहाँलाई मलाई फलाना आदेश उहाँले बोलिहाल्नुहुन्छ। अब प्रष्ट हुन्छ
देशको सुरक्षा निकायले प्रहरीमाथि ठुलो प्रश्न उठेको छ। देशमा प्रहरी असफल भएको अवस्था छ। प्रहरीले हात हतियार बुझाएर हिँडेको अवस्था छ। असफल प्रहरीको रूपमा देखा भएको परेका जुन आइजिपी खापुङ असमर्थको रूपमा देखा परेका हुन् नि।
होइन। होइन असर्थ रूपले एउटा एक्टिभ भए पनि प्रहरी फोर्सदेखि लिएर सारा कुरा राजनीतिक शक्तिले गर्दाखेरि हेर्नुहोस् ए बाबा हतियार लुटेका छन्, हतियार मिर्काएर दौडेका छन्, फेरि त्यही राजनीतिक दलले आएर तुरुन्त पुनर्निर्माण।
अझै पनि 4-5 हजार हतियार बाहिरै छन्। प्रहरीमाथि निकै मनोबल गिरेको छ। अब नयाँ आइजिपीले फेरि त्यसलाई मनोबललाई बढाउनु पर्नेछ, सुदृढ बनाउनु पर्नेछ। अवस्था त निकै नाजुक छ नि।
प्रहरीको मनोबल गिरेको होइन, प्रहरीको मनोबल हिजो गिराउन खोजिएको हो। प्रहरीले हिजो के के गरिएको भन्ने एउटा समीक्षा आफूले गर्नुपर्ने हो। प्रहरीका जुनैसुकै कार्यालयले यही नेपाली हाम्रा राजनीतिक दलहरूले सबले पुनर्निर्माण गरिसक्नुभयो, उहाँहरूले नै साथ सहयोग हिजो पनि उहाँहरूले दिएको, आज पनि उहाँहरूले दिएको। प्रहरीले त हाम्रो कमी कमजोरी भनेर उहाँहरूले एउटा समीक्षा गर्न नि नपाउने अवस्था त राजनीतिकले बनाएको छ यो जतिखेर पनि। अब त्यो राजनीतिको कुरोको अन्त्य चाहिँ तपाईँको अब दानबहादुर कार्कीज्यू आइजिपी साहबबाट हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
धनबहादुर कार्कीले भ्रष्टाचारीको सबका पालै पालो झ्याम झ्याम पक्रा पर्छन् होइन?
उहाँलाई आदेश दिनु पर्यो, उहाँको अधिकार उहाँले प्रयोग गर्नु, उहाँ ढिला सुस्ती गर्नुहुन्न। हिजोको जस्तो कुनै पनि राजनीतिक भन्सुन्न कसैको आशीर्वाद र तपाईँको टिका जमरा लाएर आएको उहाँ होइन, त्यसले गर्दा उहाँलाई ढुक्क छ।
हो। अब तर गोपाल सर, नेपाली राजनीति, नेपालीको राजनीतिक अवस्था निकै सङ्कटमय भएको छ। यतिखेर जेनजी युवाहरू, नयाँ पुस्ताहरू, नयाँ युवाहरू पनि एकता भएर अगाडि बढ्नुपर्ने अवस्था हो। तर नयाँ नयाँ भनाउँदाहरू पनि एकता भएर अगाडि बढेनन् क्या। हेर्नुहोस् न, बालेन शाह एकातिर कुर्लिरहेका छन्, कुलमान घिसिङ एकातिर, हर्क साम्पाङ एकातिर, यसरी पनि बन्छ देश? देश समृद्धि सुशासनतिर लम्किन्छ?
अब यो हेर्नुहोस्, मैले तपाईँलाई भनेको यो बोकेको कुकुरले मृग मार्दैन भनेको जस्तै सबै एउटा एउटा शक्ति एउटा एउटा राजनीतिक दलका छोरा नाति छन्।
गोपाल सर, एउटाले अर्काको अस्तित्व स्वीकार्न नसक्नुको कारण के हो? बालेनले कुलमानको, कुलमानले बालेनको, कुलमानले रविको स्वीकार्नै नसक्नुको कारण के?
यो रिस रा डा लोभ पापले गर्दा
होइन, एक अर्काको रिस किन गर्नु पर्यो?
हो, त्यही गर्नुका कारणले यो भइरहेको छ। जो क्षमतावान छ, जसले गर्छ त्यो अगाडि जाओस्, म त्यसको पछाडि जान्छु भनेर धैर्य गर्न सकिन्न। अब सबैलाई पहिले जानु परेको छ, सबलाई ठुलो बन्नु परेको छ, गर्न केही परेको छैन। अनि राम्रो गर्नेलाई जान पनि नहुने, आफू जान पनि नहुने, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउन दिँदैन भन्नुको उखानी तपाईँलाई भएको छ।
होइन, तपाईँले भन्न खोजेको यी सबै बाँदरका बाँदर परे।
हेर्नुहोस्, बाँदर जस्तै त हो नि, आफू पनि गर्न नसक्ने, अर्कालाई पनि बनाउन नदिने, आफूले बनायो नि त हुन्छ नि। होइन भन्दाखेरि यत्र तपाईँको साना यत्र युवा भनेर यत्र यत्र नाम चलेर ऊ भएको मान्छे हिजै एकजुट हुनु पर्दैन। र अब तपाईँलाई जेनजीको पनि कुरा गरौँ भने जेनजी त एक हुन्छन्, तर पनि यो अहिले भएका जेनजी पनि यही दलमध्येबाट कसैका छोरा नाति नै हो नि सबै हाम्रो, होइन? यहाँ 80% भ्रष्टाचारी छन्, 80% राजनीतिक दलका मान्छे छन्। अनि त्यसो हुँदाखेरि उताबाट भन्ने, उसले भन्ने, बाउले भने मानौ कि हजुरबाउले भने मानौ कि मामा घरको हजुरबाउले भने मानौ कि भन्ने जेनजीहरूलाई परेको छ। तर जेनजीहरूले यो भुलभुलाइमा लाग्यो भने जेनजीहरूलाई नै अहिले तपाईँको ठुलो गन्जगोल र ठुलो खालनमा उहाँहरूलाई हाल्छन्, होइन? यो राजनीतिक दलको भर छैन। तर मेरो चाहिँ तपाईँको मिडियाबाट पनि म के भन्न चाहन्छु भने त त्यही त
होइन, भन्न थालिसके गोपाल सर, यतिखेर यसरी नै आफ्नो पार्टी खोल्ने र एक घन्टा एक घन्टा यदि निर्वाचनमै गयो भने पनि एक एकवटा सिट जित्यो भने भोलिका दिनमा चाहिँ यही पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादीहरूले जितेर आयो भने तिमीलाई छानी छानिकन घोक्रे ठ्याक लगाएर जेलभित्र कोच्नेछन्, लात्तै लात्ताले कुच्नेछन् भन्ने कुरा गरिरहेछन् नि त नि।
जितेर आउनै पर्दैन। अहिले को छन् त्यही षड्यन्त्र गर्दैछन्, त्यही कुरो घुमाउँदैछन्, या भनेका छन्, त्यो गराएर ल्याउन खोजिराखेका छन्।
संसद पुनर्स्थापना गर्नु पर्यो भन्दैछन्।
उहाँहरू आफ्नो आफ्नो माया ममता, तिमीहरू यसो नगर, तिमीहरू त हाम्रै मान्छे भने तपाईँको भुल भुलाइएर माया ममता लाग्न भयो भने होइन।
तर युवाहरू किन शिक्षित भएनन्? यी कुराहरूमा अडिग किन भएनन् युवाहरू?
यो कुरामा अडिग नहुनु भनेको कसैले उचालिया छ नि, त्यही उचालिया छ, पछारिया छ, तँ यो गर यो गर भनेर सबै कुरो अर्काको बकाउमा लागेर हिँड्नु भएको छ उहाँहरू।
हो।
अर्काले बोकेको कुकुरले शिकार गर्न हिँड्नु भएको छ उहाँहरू। त्यसले गर्दा भए जति शिकार गरेर उहाँहरूलाई खाल्न हाल्नुहुन्छ। तर म यही मिडियाबाट युवा जेनजीहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने कसैको कुराको बकाउमा नलागिकन हिजोको त्यत्रो रगतका बलिदानको एउटा तपाईँहरूले अलिकति उद्धार गर्नु छ, बदला लिनु छ, परिवर्तन ल्याउनु छ भने तपाईँहरू तुरन्त भन्दा छिटोभन्दा छिटो तुरन्त एक भएर अगाडि बढेर हामी जस्तो मान्छेले पनि बरु साथ दिन्छौँ। होइन भने तपाईँहरूलाई फेरि घुमाई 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 क्षेत्रीको जब अब आयो भोटियार मगर काल भने जस्तो उहाँहरूले नै ल्याएर खाल्न हाल्ने दिन पर छैन, नजिक आइसक्यो।
तर कुलमान घिसिङले राजसभामाथि यति ठुलो आशा गरे कि जुन सभापति चाहिँ पद मागे, सभापति दिएनन्। यदि सभापति नभए भने ल साधारण सदस्य भएर पनि पार्टीमा जाने, तर निर्वाचनपछि प्रधानमन्त्रीको पद मागे। खास गर्न खोजे के हो कुलमान घिसिङले?
होइन, जसले जसले जे जे माग्यो त्यो त्यो एउटा कुरा क्षमतावान एउटा ऊ भएको मान्छेले मैले यो पाए जान्छु भन्न खोजेको होला। तर एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यत्रो सृष्टि गरेर ल्याएर आजसम्म यत्रो जेल नेल खाएर नभएको प्रतिशोध लादिएर एउटा जेल र कारागारमा बसेको मान्छेलाई बाइपास गरेर अहिले पार्टी सभापति लिए यो लिए भनेर आफू जानुहुन्न। केन्द्रीय सदस्य भएर सदस्यबाट पनि काम र प्रभाव पार्न सकियो भने भोलि भइहालिन्छ नि। कर्म गर्दै जाने हो, पहिले माग्ने होइन क्या, कर्म गर फल, त्यही त त्यो कर्म गर फलको आशा नगर भने जस्तो अहिले फलकै आश गरेर कुरा गरिसकेपछि कर्म प्राप्ति कसैको पनि हुँदैन।
मागे त कुलमान घिसिङले मागे,
यसो गर्दा गर्दा भोलि पाउनु पर्ने जति कसैले पनि पाउँदैन। यो सबै हिजोकै शक्तिलाई बल पुर्याउने र मलजल हुने काम मात्रै भइराखेको छ। हेर्नुहोस्,
तर यतिखेर राजसभालाई पनि फुटाउने, टुक्राउने, तहस नहस गराउने, भाताभिङ्ग गराउने पनि विभिन्न चलखेलहरू प्रपञ्चहरू रचेको अवस्था छ। कि यसलाई कसरी हेर्नु भएको छ?
होइन, प्रपञ्च त हिजोदेखि आजसम्म छ। कति कतिलाई तपाईँको बार्गेनिङ भएको छ, कतिको टेन्डर हालिएको छ, कतिको मोलमलाई भएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण एउटा नेता कार्यकर्ता एउटा सक्रिय सदस्यहरू कसैले पनि आजसम्म धर्म नछडेको अवस्था छ। तर यही उचाल पछार गर्दा गर्दा कहाँनिर लगेर खुस्काउन भन्न त बेर लाग्दैन हेर्नुहोस्। तर पनि अहिलेसम्मलाई चाहिँ त्यो अवस्था आएको छैन, तर आउँदैन पनि जस्तो लागेको थियो। त्यो अवस्था आयो भने तपाईँको सतीले सरापिया मुलुक त कायम भइहाल्यो नि।
जुन अब राजसभा जुन यतिखेर वैकल्पिक स्रोतमा अब जनताले हेरेका छन् वैकल्पिक स्रोतको रूपमा राजसपा पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तर यतिखेर धेरै पार्टीहरू पनि खुलेका छन्। लगभग जेनजीको आन्दोलनपछि 30वटा भन्दा बढी पार्टीहरू दर्ता भइसकेका छन् निर्वाचन आयोगमा। अब तपाईँको नजरमा, तपाईँको बुझाइमा वैकल्पिक पार्टी कुन चाहिँ पार्टी बन्न सक्छ? तपाईँको बुझाइ के छ?
अब हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने तपाईँलाई जसले जनतालाई प्रभाव र छातीमा जसलाई जनताको एउटा आस्था छ त्यो पार्टी अगाडि जान्छ।
हो
यहाँ पार्टी भनेको तपाईँको अहिले 100वटा खुलिसके, तपाईँको टेलिफोन सेवादेखि अफिस खोल्नेदेखि लिएर सारा कुरा सुविधा पाउने भएर पार्टी खोलिएको हो। यो कुनै पनि माखो मार्ने खालका पार्टी दुई चारवटा खोलियो खोलिएन त्यो थाहा छैन।
हो
जनताले नामै नसुनेर चाहनै नराखेर इच्छै नभएको देख्दै नदेखे पार्टीलाई जनताले मत दिन्छ भनेको होइन कि चाहिँ हामी जेनजीहरूको हाम्रो एकमुष्ट जेनजीको यो फलानु एउटा पार्टी भन्न सक्नु पर्यो जेनजीहरूले होइन।
हो
अब यो तितर बितर छोरा नाति पलाती मामा घरको हजुरबाउ तेरो यो यताउति भने भरले चाहिँ हुँदैन।
हो।
हेर्नुहोस्, उहाँहरूलाई पनि औठारो पर्छ। तर अब जति नै पार्टी खोले पनि यहाँ राम्रो तरिकाको जेनजीहरूले परिवर्तन ल्याउन सकेन भने अब साम दाम दण्ड भेद जसको छ त्यही पार्टी अगाडि आउँछ, उस्तै छ, यहाँ केही फरक पर्दैन
गोपाल सर, अन्तिममा जुन दुर्गा प्रसाईले सुकुम्बासीलाई उचालेर के अरे बालेनसँग भिड्दैछन्, के भन्दैछन्? यदि सुकुम्बासीहरूलाई के भनेर उकास्यो भने यदि तिमीहरूको घर बालेन शाहले हान्न आउँछ भने बालेनको घरमा गएर खुडा तरबार लिएर बालेनको घरलाई हान्न जाऊ, बालेनको घरमा आगो लगाऊ, उनीहरूको आफन्तमाथि आक्रमण गर भन्ने तरिकाले अभिव्यक्ति दिनुभयो। के गरे आयो, के बनायो, के को घर जलाउनु गयो अर्का?
होइन। उहाँले अलि बुझ्नुभयो बुझ्नु भएन एउटा कुरा, किनभने एउटा सार्वजनिक जग्गा गुठीका जग्गा अलि अहित हुने कुरो खोला किनारलाई अलिकति फराकिलो बनाऊ भन्ने कुरामा चाहिँ होइन।
होइन, यसरी अराजक अभिव्यक्ति दिन मिल्छ? कसैको घरमा आगो लगाऊ, खुकुरी तरबार भाला लिएर घर जाऊ, भाषा कुन हो?
त्यो सुन्नु न, महानगरको आफ्नो कार्यक्षेत्रभित्रको महानगरका पिताले आफूले गर्न लागेको कुरा एउटा महानगरलाई हराभरा बनाउने कुरामा चाहिँ बाहिरका व्यक्तिहरूले
होइन, महानगरको एउटा स्थानीय सरकारको नेतृत्व गरेका, नगरपालिकाको नेतृत्व गरिरहेका मेयरलाई, मेयरमाथि नै यसरी धावा बोल्ने व्यक्ति दुर्गा प्रसाई कोबाट परिचालित छन् भन्ने कुरा छ क्या।
होइन, जोबाट परिचालित भयो भने दुर्गा प्रसाई आफैबाट परिचालित हुन्, आफैबाट हो। तर किनभने चाहिँदा नचाहिँदा हुने नहुने नपुग्ने खालको र एउटा राष्ट्र र नगरलाई महानगरलाई एउटा हराभरा बनाउन लागेको नीतिलाई चाहिँ अलि ल्याउने खालको अभिव्यक्ति चाहिँ जो कोहीले पनि दिनु हुँदैन। हेर्नुहोस्,
हेर्नुहोस् त, 7 गते मङ्सिर 7 गते ठुलो भयानक आन्दोलन हुन्छ अरे, पूर्व मेची महाकाली बन्द हुन्छ अरे, 10-15 दिनको खानपिनको जो गरेर राख्नु रे। के भने यो देशमा के हुँदैछ, देश कतातिर जाँदैछ, कसको हातमा छ देश यतिखेर?
होइन देशको त यही हो। हेर्नुहोस्, मङ्सिर 7 गते त अहिलेको पालि सुन्नु ह, तेस्रो, अब यो तेस्रो कि चौथो वर्ष हुन्छ उहाँको वार्षिकै हो यो, होइन?
खास दुर्गा प्रसाईले गर्न लागेको के हो? देशको पक्षमा जनताको पक्षमा केही छ उनका मुद्दा देख्नुहुन्छ?
योभन्दा
ए वार्षिक कर्मकाण्ड हो यिनको,
2-3 बार वार्षिकको त्यो कर्मकाण्ड होइन, एउटा तपाईँको वार्षिक उत्सव भने जस्तो 2 वर्ष 3 वर्ष भइसक्यो नि त, होइन?
ए वार्षिक उत्सव मनाउन लाग्यो हुन् मङ्सिर 7 गते।
मङ्सिर 7 गतेदेखि उहाँले गर्दै आएको कुरालाई गर्न खोज्नु भएको हो,
के छ दुर्गा प्रसाईको वार्षिक उत्सवमा तपाईँ जाने कि नजाने?
होइन? वार्षिक उत्सवमा भन्दा पनि नेपाली जनता र राष्ट्रको लागि हक हितको लागि राम्रो कुरा भयो भनेदेखि हामी जहाँ पनि गइन्छ, नत्र भने कसैले जहाँ जहाँ बोलायो त्यहाँ त्यहाँ जान पर्छै भन्ने कुरा केही पनि छैन, होइन?
होइन, दुर्गा प्रसाईको अभिव्यक्ति अनुसार देश र जनताको पक्षमा देश र जनताका मुद्दाहरू उठ्ने जस्तो अभिव्यक्ति देख्नुहुन्छ?
अब त्यो चाहिँदा नचाहिँदा सुन्नुहोस् फेरि, त्यो चाहिँदा नचाहिँदा अभिव्यक्ति दिएर जनताको कुरो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो भने चाहिँ हामी जाँदैनौँ। जहाँ राम्रो देश र जनता र राष्ट्रलाई अन्याय अत्याचार भ्रष्टाचारबाट मुक्ति दिने ठाउँमा भए हामी जान्छौँ।
हो,
त्यो एउटा व्यक्तिवादी कुराले उसलाई उसलाई भनी लोभी र पापी, उसले घोचका हान्ने, उसले छल्का हान्नेतिर चाहिँ हामी जाँदैनौँ।
तपाईँ जानुहुन्न होइन आन्दोलनमा?
मलाई मोड चल्यो भने त जान्छु, तर पर्सिसम्म सुधारियो भने, विचार बदलियो भने, नीति बदलियो, होइन, आन्दोलनको एउटा मोडालिटी बदलियो भने हामी जान्छौँ हो, हामी दर्शक पनि हो, हेरेर पनि जान सक्छौँ।
हो,
होइन भनेदेखि हामीलाई त्यो कसैले देशलाई अलि नराम्रो अवस्था हुन्छ भने हामी जाँदैनौँ।
अब चुनाव बन्ला कि नबन्ला तपाईँको बुझाइ के छ? अब फागुन 21 गते,
चुनाव बन्न पनि सक्छ, नबन्न पनि सक्छ। हेर्नुहोस्, चुनावको कुरा तैकाती छैन, यहाँ एक दिन न एक दिन आएर तपाईँको बखडा निस्किन सक्छ।
फागुन 21 गतेपछि आउने सरकारको कसको चाहिँ बहुमतको सरकार आउला?
अब कसको बहुमत छ र भने बहुमत आउने सरकारै कोही छैन, कुन चाहिँ नै आउँछ बहुमत?
रासोपाले बहुमत लिएर आउँछ भन्ने कुरा छ।
होइन, रासोपालाई पनि बहुमत आउँछ भनेर त यहाँ देख्नु भएन, त्यत्रो घोचका पेचका आएर त्यत्रो पोलिसी गरिराखेको। यो आयो भने यो निस्क्यो भने यसले बहुमत ल्याउँछ, हामी अल्पमत हुन्छ भनेर त गरिरहेछ। र अन्य तपाईँको स्वतन्त्रका हिसाबले अन्य अलिकति युवाहरूले पनि साथ दिनुपर्ने ठाउँ तपाईँको तितर र बितर देख्नु भएन, भर्खर भन्नु भएन, कुलमान घिसिङजीले यसो भन्नुभयो, उसले यसो भन्नुभयो, जसले जसो भने पनि हामी एक हौँ। यो कुरै पनि अराजकता, यो स्थिति अवस्था व्यवस्थालाई बदलौँ, हामी एक हुनुपर्छ भनेर उहाँहरूले भन्नुपर्ने ठाउँ अब झन् झन् छुट्टा छुट्टै आफ्नो आफ्नो तालले हिँडेपछि त हिजो पुरानै शक्तिलाई फेरि मद्दत पुग्यो। यो हेर्नुहोस्, सामदाम दण्ड भेद उहाँहरूसँग छ।
पुग्यो उहाँको छ।
त्यो भएको उनीहरूको राजनीतिक चाहिँ कसले जानु, पशुपतिनाथले जानुन् जस्तो छ। अब जसले मत बढी ल्याउँछ त्यसले जित्छ, जसको सदस्य बढी हुन्छ त्यो बहुमत हुन्छ।
गोपाल सर, देश विदेशीको इसारामा चलेको छ भन्ने कुरा गरिरहेको छन्, यसलाई कसरी तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, विदेशीको इसारा पहिलेदेखि चलेको नि भनेको छ, चलेको नि छ, खाएको छ। तपाईँको दुई चार पैसाभन्दा 3 दिन अगाडि जन्मेका परे सबैजना हेर्नुहोस्, त्यसो भएको हुनाले के चाहिँ भन्नु होला भने पैसाको लागि आफ्नो बाबुबाजेले पूजा गरेको एउटा तपाईँ हिजोको सनातनी कुरा त बेच्न बेर लाउँदैनन्, होइन? पैसाको लागि जे पनि गरिएको छ। पैसा पायो भने देश र राष्ट्र धरती मातालाई बिक्री नगर्लान् जस्तो त छैन। तर जतिखेर पनि हामी नेपालमा राजनीति गर्छौँ विदेशीलाई दोष लगाएर मात्रै हुन्न। हामी सक्षम भयौँ भनेदेखि विदेशीको लागि दोष, हाम्रो राष्ट्रको निर्माणको कुरो, हाम्रो राष्ट्रमा सकारात्मक कुरा ल्याउनु पर्ने, भ्रष्टाचार निवारण गर्नुपर्ने, अन्य अत्याचार गर्नुपर्ने हामी होइनौँ। अनि अर्काले दोष लाउने, सत्ता ल्याएर त राज्य त विदेशीले गरेको त होइन, राज्य त नेपालीले गरेको छ।
होइन।
अनि यो दोष लाउने परम्परा नि किनभने त्यो सबै अर्को मासतिर जाएर अर्को ठुलो हुन्छ भन्नालाई फलानु फलानु उत्तर दक्षिण पूर्व पश्चिम भनेर भाग लगाएका हुन्। यो आफू गल्ती गर्ने दोष अर्कालाई लाउने परम्परा चाहिँ मलाई मन पनि पर्दैन, यसको अन्त्य पनि हुनुपर्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, मेरो पनि।